चाहिँ उहाँले मलाई रिप्लाई दिनु भएन। अनि पछि म फेरि भाइबरमै कल गरेँ, भाग्य सरलाई पनि भाइबरमा कल गरेँ, सायद सर कोही मिटिङमा हुनुहुन्थ्यो होला। मैले बार बार फोन हानेर उहाँलाई डिस्टर्ब गरेँ। अनि उहाँले फोन उठाउनु भयो, फोन काटिदिनु भयो। दुईचोटि जति फोन काटेपछि किन फोन हान्ने, बिजी रहेछ भन्ने थाहा पाइन्न भनेर भन्नुभयो। अनि म चैत महिनाको कुरा हो, म एकदम अक्सिजनकै भरमा बसिरहेको थिएँ, मेरो बोलिदिने पनि कोही थिएन र मैले मिडियालाई पनि आफै फोन गर्नु परेको थियो, तर मेरो कुरा सुन्नु भएन। मैले भने सर एकचोटि मेरो कुरा सुन्नु न, म फलाना ठाउँबाट यो मान्छे हो सर, मलाई हजुरको आवश्यक छ भनेर भने। उहाँले चाहिँ के भन्नुभयो भनेपछि पहिले मसँग पहिले 3-4 महिना पहिले पुग्नुपर्छ, अहिले हामीले यस्तो केस उठाएको छैनौँ, समय छैन भनिदिनु भयो, फोन काटिदिनु भयो। एकदम म आफूमा आफै हराए जस्तो लाग्यो कि मैले जुन आशा बोकेर मैले भाग्य सरलाई फोन गरेको थिएँ, म आफूमा आफै हराए जस्तो लाग्यो। म कति रोएँ, के गर्नु, कसैले कुरा सुनिदिनु भएन। मैले फोन नगरेको मिडिया भन्ने कुनै थिएन कि। मैले भोजराज सरलाई पनि फोन गरेको थिएँ, मैले शिशिर सरलाई पनि फोन गरेको थिएँ, तर मेरो कुरा कसैले सुनिदिनु भएन। सायद उहाँहरूले कुरा सुनेर मेरो एउटा भिडियो बनाएर अगाडि बढाइदिएको भए आजसम्म मेरो इलाज हुन्थ्यो होला। झन्भन्दा झन् मेरो कन्डिसन खराब हुँदै गयो। मेरो सानसानो नानी बाबु छन्, नानीले हजारचोटि फोन गरेर मम्मी घर आउनु न भन्दै रुँदै गर्छन् छोरछोरी। म यहाँ इलाजको लागि भौतारिरहेको छु, तर मैले राम्रो इलाज पाउन सकिनँ। न त घर फ्यामिलीबाट सपोर्ट छ, न घर फ्यामिलीले सपोर्ट गर्नुहुन्छ। आज यसरी भौतारिँदै हिँड्दा पनि छोरछोरी एकतिर आफू एकतिर हुनु परेको छ।
नरुनु, पक्कै पनि तपाईँको इलाज हुनेछ। हामी अपिल गर्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई।
त एकजना दिदीको मार्फत आएको हामी, उहाँले हामीलाई धेरै हेल्प गर्नुभएको छ। उहाँकै कारणले हामी उहाँको साथ लाएर आएका छौँ। अनि हामी त आएको, हामी 15 गते हामी चितवनदेखि यहाँ आएको हो, त्यही 10 दिन जति भयो होला। अनि हामीलाई चितवनबाट रिफर गरेको थियो हामीलाई वीर हस्पिटल। वीर हस्पिटलले हामीलाई टिचिङमा रिफर गरेको छ। अनि टिचिङ हस्पिटलले अहिले फेरि मनमोहन हस्पिटलमा फेरि जानु भनेको छ। त्यसो गर्दाखेरि यो कोरोनाको समस्याले गर्दाखेरि नै अलिकति गाह्रो भयो। डक्टरहरूले भर्ना लिनलाई अलि अप्ठ्यारो मान्नुभएको छ।
तपाईँहरूको आर्थिक अवस्था के छ, कस्तो छ, कसरी अहिले उपचार गराइराख्नु भएको छ?
हाम्रो आर्थिक स्थिति त एकदम कमजोरै छ, किनभने हामी चितवनमा छँदा पनि हामी अरू मिडियाकै तर्फबाट हामीलाई केही सहयोगको जुटाएर हामीले गरेको हो। अब चितवनमा पनि हामीले अब 7-8 लाख रुपियाँ भ्याएको हो, यताउता आफ्नो अब अलिअलि जम्मा अनि गरगहना बेचेर अब त्यति भ्याउँदाखेरि नि हाम्रो 20को 19 हुन सकेन। अनि चितवनले हामीलाई 6 महिना पहिले रिफर गरेको थियो, तर आर्थिक स्थितिको कारणले गर्दा चाहिँ हामी आउनलाई हामीलाई अलिकति समय लाग्यो। तर अहिले अब आउन आएका छौँ। अब डक्टरको भनाइ नै छ, अलि ढिला भयो तर केस चाहिँ जटिल छ भन्ने कुरा गर्नुभएको छ। स्थिति चाहिँ धेरै नाजुक छ।
म यहाँ इलाजको लागि भौतारिरहेको छु, तर मैले राम्रो इलाज पाउन सकिनँ। न त घर फ्यामिलीबाट सपोर्ट छ, न घर फ्यामिलीले सपोर्ट गर्नुहुन्छ। आज यसरी भौतारिँदै हिँड्दा पनि छोरछोरी एकतिर आफू एकतिर हुनु परेको छ।
नरुनु, पक्कै पनि तपाईँको इलाज हुनेछ। हामी अपिल गर्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई, जसले यो भिडियोलाई हेर्नुहुनेछ पक्कै पनि उहाँको स्वास्थ्य उपचारमा चाहिने खर्च सहयोग उपचार। तपाईँहरूलाई आजको यो मिडियामा स्वागत गर्दछौँ र आज हामीले फोक्सोको समस्यामा पीडित हुनुभएकी 24 वर्षीय महिलाको र उहाँको श्रीमानसँग हामी आज तपाईँसँग उपस्थित भएका छौँ। उहाँको समस्या के छ, आर्थिक अवस्था कस्तो छ भन्ने विषयलाई लिएर हामीले कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला दुवैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते,
आफ्नो परिचय दिइदिनुहोस्।
मेरो नाम वर्षा गौतम, वर्ष 24 को।
हजुर हजुर
मेरो नाम अजित गौतम, घर चाहिँ गुल्मी अर्लाङकोट मुसिकोट नगरपालिका 9।
हजुर। उहाँको समस्या कहिलेदेखि भएको हो, के भएको हो, कसरी सुरु भयो, यसको बारेमा भनिदिनुहोस् न।
यो समस्या कस्तो भन्नुहुन्छ भने पोहोर साउन 3 गते हाम्रो अपरेसन गरेर बच्चा जन्मेको हो। अनि बच्चा जन्मेपछि हाम्रो 4 दिनमा हाम्रो डिस्चार्ज भयो। डिस्चार्ज भएको 2 दिनमा एकदम खोकी लाग्ने, ज्वरो आउने अनि यस्तो समस्या देखा परेपछि हामी सामान्य हस्पिटलमा चेक गराएको थियौँ। डक्टरले भन्नुभयो जहाँ अपरेसन गर्नुभएको थियो उहीँ लैजानु भन्नुभयो। अनि उहाँ लाँदाखेरि हामीले इमर्जेन्सी केसमा भर्ना गऱ्यौँ। अनि उहाँले सिधै आइसियुमा हालिदिनु भयो। 31 दिन हामीले आइसियुमा राख्यौँ। अनि हामीले आइसियुबाट निकालेपछि वार्डमा गर्दा लगभग समथिङ हामीले 2 महिना जति हामीले हस्पिटलमा राखेको। अनि उहाँले फोक्सो एक पार्टको फोक्सो ड्यामेज छ भन्ने जानकारी दिनुभएको छ हामीलाई।
हजुर, एक पार्टको तपाईँको फोक्सोको समस्याले गर्दाखेरि आउनुभएको छ। काठमाडौँ आउनुभएको कति भयो? कहाँ चेकअप गराउँदै हुनुहुन्छ? कसरी बसिराख्नु भएको छ?
हामी त एकजना दिदीको मार्फत आएको हामी, उहाँले हामीलाई धेरै हेल्प गर्नुभएको छ। उहाँकै कारणले हामी उहाँको साथ लाएर आएका छौँ। अनि हामी त आएको, हामी 15 गते हामी चितवनदेखि यहाँ आएको हो, त्यही 10 दिन जति भयो होला। अनि हामीलाई चितवनबाट रिफर गरेको थियो हामीलाई वीर हस्पिटल। वीर हस्पिटलले हामीलाई टिचिङमा रिफर गरेको छ। अनि टिचिङ हस्पिटलले अहिले फेरि मनमोहन हस्पिटलमा फेरि जानु भनेको छ। त्यसो गर्दाखेरि यो कोरोनाको समस्याले गर्दाखेरि नै अलिकति गाह्रो भयो। डक्टरहरूले भर्ना लिनलाई अलि अप्ठ्यारो मान्नुभएको छ।
तपाईँहरूको आर्थिक अवस्था के छ, कस्तो छ, कसरी अहिले उपचार गराइराख्नु भएको छ?
हाम्रो आर्थिक स्थिति त एकदम कमजोरै छ, किनभने हामी चितवनमा छँदा पनि हामी अरू मिडियाकै तर्फबाट हामीलाई केही सहयोगको जुटाएर हामीले गरेको हो। अब चितवनमा पनि हामीले अब 7-8 लाख रुपियाँ भ्याएको हो, यताउता आफ्नो अब अलिअलि जम्मा अनि गरगहना बेचेर अब त्यति भ्याउँदाखेरि नि हाम्रो 20को 19 हुन सकेन। अनि चितवनले हामीलाई 6 महिना पहिले रिफर गरेको थियो, तर आर्थिक स्थितिको कारणले गर्दा चाहिँ हामी आउनलाई हामीलाई अलिकति समय लाग्यो। तर अहिले अब आउन आएका छौँ। अब डक्टरको भनाइ नै छ अलि ढिला भयो तर केस चाहिँ जटिल छ भन्ने कुरा गर्नुभएको छ। स्थिति चाहिँ धेरै नाजुक छ।
तपाईँको आर्थिक स्रोत के छ? तपाईँ कसरी आफ्नो घर व्यवहार चलाइराख्नु भएको छ? घरमा तपाईँ जेठो कान्छो के हुनुहुन्छ?
म त घरको म जेठो हो। अनि हाम्रो नि कस्तो भन्नुहुन्छ भने पहिला म विदेश पनि बसेर आएको हो। अनि विदेश बसेर आउँदाखेरि अब मेरो बुवा आमालाई नि होला छोरो विदेशबाट आउला, एक हिसाबले राम्रो तरिकाले बिहा गरिदिउँला भन्ने उहाँहरूको सोचाइ। अनि त्यो हिसाबमा गर्दाखेरि म अर्कोपट्टि लाएँ। उसले गर्दाखेरि अब हाम्रो विवाह त भागी विवाह हो, तर हाम्रो अन्तर्जातीय विवाह होइन। त्यसले गर्दाखेरि नि अब बुवा आमाहरूले अब उसलाई अलि नराम्रो दृष्टिकोणले हेर्ने कारणले गर्दाखेरि म घर छोड्न बाध्य भएँ। अनि अहिले म गाडी चलाउँदैछु। अनि गाडी चलाउने उही आफ्नो गुजारा चलाउने मात्रै छ मेरो अहिले।
गाडी भन्नाले कस्तो ठुलो हेभी गाडी चलाउनुहुन्छ या?
मेरो लाइट गाडी हो, मैले कम्पनीको पिकअप गाडी चलाउँछु।
हजुर। अनि त्यसले त आर्थिक अवस्थाले त तपाईँले उहाँको जुन समस्या छ त्यसको उपचार गर्न त पक्कै पनि पुग्दैन होला। र अनि अहिले घर परिवारलाई कसरी तपाईँले अथवा घर परिवारले तपाईँलाई कसरी सहयोग गरिराखेको छ, के छ?
नै मलाई कसैबाट नि घर परिवारबाट सपोर्ट छैन। म जे हो आफ्नो कमाइबाटै हो।
अनि उपचार कहाँ गराउन आउनु भएको छ अहिले? कुन ठाउँमा अहिले उपचार भइराखेको छ उहाँको?
हामी वीर हस्पिटलमा गएको, वीर हस्पिटलले सक्दिनँ भन्नुभयो, ढिला भयो आउन भन्नुहुन्छ। अनि हामीलाई टिचिङमा पठाउनु भयो। टिचिङमा पनि त्यस्तै कुरा भइरहेर अहिले हामीलाई मनमोहन हस्पिटलमा पठाउनु भएको छ। हामी भोलि बिहान 8 बजे मनमोहन हस्पिटलमा बोलाउनु भएको छ।
ओके, त्यो योभन्दा अगाडि तपाईँ मनमोहन कहाँ हस्पिटलमा गइसकेपछि उहाँले तपाईँलाई उपचारको लागि सहयोग गर्न सक्ने सम्भावना के छ, के भन्नुभएको छ? केही त्यस्तो आर्थिक स्रोतको लागि कति लाग्छ, के लाग्छ, के भन्नुभएको छ?
अब यो केसलाई चाहिँ अलिकति अप्ठ्यारै छ, अपरेसन नगरेसम्म यो सक्सेस छैन भन्नुभएको छ। त्यसले गर्दाखेरि अहिले अब मेन पहिला बिमारी भर्ना लिन पर्यो। अनि भर्ना लिनलाई नि अलिकति यो कोरोनाको समयले गर्दाखेरि अलिकति गाह्रो छ, किनभने त्यही माथि फोक्सोको बिमारी कुनै तरिकाले उसलाई त्यस्तो अक्कल झुक्कल कोरोनाले भेटिहाल्यो भने त अझै कठिनाइ आइपर्छ। त्यसले गर्दाखेरि केही समयको लागि औषधि दिनुभएको छ।
अलिकति हल हुन दिनुहोस्, अनि त्यसको बारेमा हामी अघि बढाउँला भन्ने डाक्टरको भनाइ छ।
अनि अब म उहाँसँग केही कुराहरू राख्न चाहन्छु। तपाईँलाई यो छातीको समस्या, यो फोक्सोको समस्या कहिलेदेखि बल्झिएको थियो? उहाँले त भन्नुभयो, तैपनि तपाईँलाई सिम्टम्सहरू थाहा भयो होला सुरु सुरुमा, कसरी के भयो जस्तो लाग्छ तपाईँलाई?
यो बाबु नजन्मन्जेल त त्यति साह्रो केही यस्तो समस्याले झेलेको थिएन। हामी दुइटा काम गर्थ्यौँ, कमाएका थियौँ, राम्रै थियो। जब बाबु निकालियो साउन पोहोर साउनमा बाबु निकालेको 4 दिनदेखि चाहिँ यस्तो बिमार देखा पर्यो। म त अब बेहोस अवस्थामा आइसियुमै राख्नुभयो। कति समयपछि बल्ल होस आयो मलाई। अनि होस आउँदाखेरि चाहिँ धेरै समय त भन्नु भएन के भयो र मलाई, किन र घर नलगेको भनेर मैले 50 चोटि सोध्थेँ, उहाँले भन्नु भएन। लास्टमा गएर चाहिँ तिम्रो फोक्सो ड्यामेज भएको छ अरे भन्ने कुरा गर्नुभयो। अनि भरतपुरमा इलाज गराउँदै जाँदाखेरि उहाँले चाहिँ अब कोठामा लगेर राख्नुहोस् अक्सिजन सहित भनेर कोठामा पठाउनु भयो। कोठामा गएर बस्यौँ, औषधि खाँदै बस्दै गऱ्यौँ। औषधि खाँदै बस्दै गर्दा पनि भएन, नाकमुखबाट खुन भमिट हुने, अब अक्सिजनै लाउनु पर्ने, धेरै मान्छेको भिडभाडमा जानु नहुने, कोही बोल्यो भने पनि फेन्ट खाने, त्यस्तै त्यस्तै समस्या भयो। अहिले झन्भन्दा झन् झन्भन्दा झन् च्याप्दै गयो। नाकमुखदेखि खुन भमिट हुन्छ, सास फेर्न बेला बेलामा गाह्रो हुन्छ, धेरै भिडभाडमा हिँड्नु हुँदैन भइरहेछ।
आज यस्तो परिस्थितिमा आउनुभएको छ। बाबु कति महिनाको?
बाबु 16 महिनाको नानी छ, 7 पुरा पुगेर 8 लाग्यो।
अहिले बाबु कहाँ छन्? अनि परिवार यसरी छोडेर सबै अब स्वास्थ्य उपचारको लागि आउनुभएको छ।
बाबु चितवनमै छ।
बाबु नानी अब तपाईँले अहिले भेट्न पाउनु भएको छैन। तपाईँ अब यति बिरामी भएर यति पीडित भइसक्नु भएको छ। अब सबैको आश हुन्छ होइन कि जसरी भए पनि बाँचेर आफ्नो बाबुलाई स्वस्थ देख्न पाए। तपाईँ के भन्न चाहनुहुन्छ? अब यस्तो अवस्था छ, बाबु नानीलाई त्यति पर राखेर आउनुभएको छ।
के भन्ने, चाहन त अब छोरीको काखमा बस्नु रमाउनुमा त धेरै हुन्छ, तर जन्मेदेखि मैले मेरो छोरालाई राम्रोसँग स्याहार्न पनि सक्दैन, खालि अरूकै भर हो। बहिनीलाई पनि स्याहार गर्छ, अहिले पनि बहिनीसँग छोडेर आएको छु। जसरी मैले सपना सोचेको थिएँ नि, त्यो सपना चाहिँ हरेक पटक भत्तभुङ्गै हुँदै आएको छ। अब यहाँ आउँदा पनि त्यही छ अवस्था। धेरै मिडियालाई मैले कन्ट्याक्ट गरेँ, तर कसैले पनि दुई चारवटा कुरो सुनिदिनु भएन। एउटा आशामा काठमाडौँमा आउँदा पनि अलिअलि पैसा सहयोग आयो, मलेसियाबाट दाईहरूले सहयोग गरेर पठाउनु भयो। त्यही सहयोग बोकेर म एउटा आशा इन्द्रेणीमा बोकेर आएको थिएँ। मैले 3 महिना पहिला इन्द्रेणी नाम टिपाएँ, उहाँले पनि तिहार पछाडि भनिदिनु भयो। जसरी म बाँच्ने आशा बोकेर आएको थिएँ नि, त्यो आशा मेरो दिनभन्दा दिन हराउँदै गएको छ।
अरू मिडियाहरूमा पनि तपाईँले सम्पर्क गर्नुभएको थियो?
हजुर, मैले फर्स्टमा त म भाग्य सरलाई कन्ट्याक्ट गरेँ होइन। उहाँलाई देख्दा त सायद गाह्रो होला, पटक पटक मेरो नाम ल्याउँदै मिडियामा आइछ भन्नु होला उहाँले। मैले फर्स्टमा चाहिँ भाग्य सरलाई फोन गरेको, किन भन्दाखेरि उहाँले धेरै उद्धार गर्नुहुन्थ्यो। म हेरिरहेको थिएँ युट्युबहरू, विदेशमा अल्पत्र परेको चेलीहरूलाई नेपाल ल्याउनु भएको थियो। मैले फर्स्टमा भाग्य सरलाई फोन गरेँ, कति फोन गरेँ, मोबाइलमा फोन लागेन। मलाई नम्बर पनि अरू कसैले साउदीबाट दिनुभएको थियो, मोबाइलमा फोन रिसिभ गर्नु भएन। अनि मैले सोधेँ, सरले त रिसिभ गर्नु भएन नि त मोबाइलमा भन्दाखेरि सरले के भन्नु भने चाहिँ, नानी भाइबर डाउनलोड गर, भाइबर चलाउनुहुन्छ, भाइबरमा म्यासेज पठाउनु भन्नुभयो। अनि मैले भाइबरमा म्यासेज पठाएँ कि भाग्य सरलाई। म्यासेज पठाएको चाहिँ उहाँले मलाई रिप्लाई दिनु भएन। अनि पछि म फेरि भाइबरमै कल गरेँ, भाग्य सरलाई मैले भाइबरमा कल गरेँ, सायद सर कोही मिटिङमा हुनुहुन्थ्यो होला। मैले बार बार फोन हानेर उहाँलाई डिस्टर्ब गरेँ। अनि उहाँले फोन उठाउनु भयो, फोन काटिदिनु भयो। दुईचोटि जति फोन काटेपछि किन फोन हान्ने, बिजी रहेछ भने थाहा पाइनँ भनेर भन्नुभयो। अनि म चैत महिनाको कुरा हो, म एकदम अक्सिजनकै घरमा बसिरहेको थिएँ, फेरि बोलिदिने पनि कोही थिएन र मैले मिडियालाई पनि आफै फोन गर्नु परेको थियो, तर मेरो कुरा सुन्नु भएन। मैले भने सर एकचोटि मेरो कुरा सुन्नु न, म फलाना ठाउँबाट यो मान्छे हो सर, मलाई हजुरको आवश्यक छ भनेर भने। उहाँले चाहिँ के भन्नुभयो भनेपछि पहिल्यै मसँग पहिल्यै 3-4 महिना पहिल्यै पुग्नुपर्छ, अहिले हामीले यस्तो केस उठाएको छैनौँ, समय छैन भनिदिनु भयो, फोन काटिदिनु भयो। एकदम म आफूमा आफै हराए जस्तो लाग्यो कि। मैले जुन आशा बोकेर मैले भाग्य सरलाई फोन गरेको थिएँ, म आफूमा आफै हराए जस्तो लाग्यो। म कति रोएँ, के गर्नु, कसैले कुरा सुनिदिनु भएन। मैले फोन नगरेको मिडिया भन्ने कुनै थिएन कि। मैले भोजराज सरलाई पनि फोन गरेको थिएँ, मैले शिशिर सरलाई पनि फोन गरेको थिएँ, तर मेरो कुरा कसैले सुनिदिनु भएन। सायद उहाँहरूले कुरा सुनेर मेरो एउटा भिडियो बनाएर अगाडि बढाइदिएको भए आजसम्म मेरो इलाज हुन्थ्यो होला। झन्भन्दा झन् मेरो कन्डिसन खराब हुँदै गयो। मेरो सानो सानो नानी बाबु छन्, नानीले हजारचोटि फोन गरेर मम्मी घर आउनु न भन्दै रुँदै गर्छन् छोरछोरी।
म यहाँ इलाजको लागि भौतारिरहेको छु, तर मैले राम्रो इलाज पाउन सकिनँ। न त घर फ्यामिलीबाट सपोर्ट छ, न घर फ्यामिलीले सपोर्ट गर्नुहुन्छ। आज यसरी भौतारिँदै हिँड्दा पनि छोराछोरी एकतिर आफू एकतिर हुनु परेको छ।
नरुनु, पक्कै पनि तपाईँको इलाज हुनेछ। हामी अपिल गर्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई, जस जसले यो भिडियोलाई हेर्नुहुनेछ पक्कै पनि उहाँको स्वास्थ्य उपचारमा चाहिने खर्च सहयोग उपलब्ध हुनेछ भन्ने हामीले पनि अपेक्षा लिएका छौँ है। तपाईँहरूलाई अहिले कति खर्च लाग्न सक्ने सम्भावना देख्नु भएको छ, के छ स्थिति तपाईँ भन्नुहोस्।
अब डाक्टरको भनाइ त यति लाग्छ चाहिँ भन्नुभएको छैन, तर अपरेसन बेगर गाह्रो छ भन्नुभएको छ, तर यति खर्च भनेर अझै भन्नुभएको छैन।
अन्तमा सम्पूर्ण दर्शक, देश विदेशमा हेर्ने तमाम दर्शकहरूको लागि के अपिल गर्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने म एकदम दुखी छु, किन मेरो यो उमेरमा अहिले 24 वर्षको मेरो श्रीमती, अब छोरी भर्खर 7 पुरा भएर 8 लागेको छ, अनि छोरा भर्खर 15 महिना पुरा भएर 16 महिना लाग्यो, अनि जन्मेदेखि उसले आमाको दुध खान पनि पाएको छैन, उही भैँसीको दुधको भरमा। अनि उनी बच्चाहरूलाई केही समयसम्म भए पनि आमा भन्न पाउनु उनीहरूले भन्ने मेरो यो आशा। अनि यो भिडियो हेर्ने दर्शकहरूले केही आफूले सक्नुहुने केही सहयोग गर्नुहोला, किनभने मेरो श्रीमती यस्तोमा छ, यस्तो रोगमा केही समय भए पनि मेरो छोरछोरी टुरा हुनबाट बाँचुन् भन्न चाहन्छु मैले।
तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस् न।
मेरो 9864 26 30 12, 9864 26 30 12।
फेरि भनिदिनुहोस्।
ब्याङ्क एकाउन्ट नम्बर छ, याद छ कि के छ?
हजुर, 0 14000 नै 0 2490 96 14016।
कुन ब्याङ्क हो?
मेरो NMB bank, Ajeeb Bahadur Gautam, AJEEP Bahadur Gautam. पुनः एकपटक
ठिक छ।
0 2490 96 14016, NMB bank.